धरानको बुढासुब्बा चोकमा रहेको सेवा रेमिटेन्समा सोमबार दिन दहाडै पेस्तोल सहित आएका दुई युवाले हतियार देखाई 4,50,000 रुपियाँ लुटेर लगेका छन्। अस्थायी प्रहरी चौकी नजिकै रहेको सो स्थानबाट दिन दहाडै लुटपाट भएसँगै स्थानीयहरू त्रसित बनेका छन्। सेता रङको पेस्तोल सहित आएका लुटेराहरूमध्ये एकले पेस्तोल तेर्स्याउँदा अर्को युवक भने बाहिर उभिएर बसेको र रकम लिएपछि दुवैजना मोटरसाइकलमा चढेर तिनकुनेतर्फ भागेको सञ्चालक जोडन देवानले बताउनुभयो।
पैसा झिक्नुपर्ने छ भन्यो। अनि मैले कहाँदेखि कति एमाउन्ट भनेँ। अनि त्यतिकैमा उसले के भन्यो भने बहिनी चाहिँ म्यानेजर हो भन्यो क्या। अनि म्यानेजर हो भन्दा किन भनेर चाहिँ बहिनीले क्वेसन गर्यो होइन। अनि बहिनीले क्वेसन गर्दाखेरि चाहिँ रेस्पोन्स आएन क्या। रेस्पोन्सको साटो सिधै तेर्सायो,
गर्नु तिर्छ अनि।
गन तेर्साएर कक गर्यो क्या। अनि जति पैसा छ यो झोलामा हाल, नत्र म हान्छु भन्यो क्या। अनि त्यसपछि चाहिँ पैसा त्यो झोलामा हाल्यो होइन।
धरानमा 8 महिना यता हत्या र ग्याङ फाइटका दर्जन जति घटना भएका छन्, तर प्रहरी प्रशासन मौन रहेको स्थानीयवासीको गुनासो छ। लगातार भएका यस्ता आपराधिक घटनाले धरानवासीमा त्रास थपेको छ भने धरानको बदनामी पनि भएको छ। पछिल्लो समयमा टोलमा केही युवाहरूले होहल्ला गर्ने गर्नुका साथ रातभर सुत्न नपाएको गुनासो बोकेर इलाका प्रहरी कार्यालय धरानमा जाँदा डिएसपी ढकेन्द्र खतिवड़ाले आफ्नो सुरक्षा आफै गर्नु भन्दै फर्काइदिएको स्थानीयको आरोप छ।
अचानक हिँड्नु पर्दाखेरि त बिचमा पऱ्यो भने त्यसको लागि हामीलाई सुरक्षा कसले दिनेछ? अस्ति भन्दाखेरि डिएसपी साहबलाई हामीले गएर भन्दाखेरि हाम्रो लागि गाउँको लागि चाहिँ सुरक्षा चाहियो। अब 148 जना चाहिँ सुरक्षा छ भने त्यसको लागि तपाईँहरूलाई बस्तीमा गाउँमा हामी सुरक्षा दिनु सक्दिनँ डेली। अब रातमा एकपल्ट दिनमा एकपल्ट त हामी गस्ती गरी नै रहेछु होइन। अब त्यसको लागि तपाईँहरू आफू नै सुरक्षित हुनु पर्यो, गाउँको लागि आफूले नै गर्नु पर्यो।
यता इलाका प्रहरी कार्यालयका डिएसपी ढकेन्द्र खतिवड़ा भने घटना हुन नदिनतर्फ भन्दा पनि समाजमा यस्ता घटना भइरहने भन्दै आफ्नो कमजोरी ढाकछोप गर्न व्यस्त देख्नुहुन्छ।
त्यस्तो प्रहरीको सक्रियता कम भएको भन्ने होइन, होइन। अब यो समाज हो, समाजमा घटना त घटिहाल्छ, त्यो अब घटना शून्य हुने भन्ने हुँदैन। अब हामीले यसको अनुसन्धान गर्दै जान्छौँ, गर्छ घटना घट्न नदिने हो, घटिहाल्यो हामी अनुसन्धान गर्दै जान्छौँ।
सुरक्षा माग्न जानेले घर घरमा गएर सुरक्षा दिन नसक्ने बताउँदै आएका डिएसपी ढकालकै निष्क्रियताका कारण धरानमा पछिल्लो समय आपराधिक घटनामा वृद्धि भएको स्थानीयको आरोप छ। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।